पहिलो नम्बरमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको निर्णय छ। सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। दोस्रोमा अर्थ मन्त्रालयको छ, भन्सार नियमावली 2083 स्वीकृत गर्ने। तेस्रोमा गृह मन्त्रालयको छ, सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी महानिरीक्षक पदमा सशस्त्र प्रहरी अतिरिक्त प्रहरी महानिरीक्षक श्री नारायण दत्त पौडेललाई बढुवा नियुक्ति गर्ने। अझै तीनटा मुख्य निर्णयहरू भएका छन्।
सानो एउटा प्रश्न, यो 30 दिनभित्रमा तपाईँहरूले आफ्नो कामको मूल्याङ्कन कसरी गर्नु भएको छ र 100 बुँदा थियो नि, त्यो कति कार्यान्वयन भयो, कति हुँदैछ, के हुँदैछ यो विषयमा?
हामी मूल्याङ्कन आफ्नो सेल्फ पनि हामीले गरिरहेका छौँ, तर मूल्याङ्कन नागरिक मतदाताहरूले पनि गरिराख्नु भएको छ। उहाँले गरेको मूल्याङ्कन अनुसार आफूलाई सुधार्नेहरू काम गर्ने काम त हामी गरि नै रहेका छौँ, तर हामीले गरेको मूल्याङ्कन अनुसार 30 दिनमा गर्ने काम पनि लगभग सबै अघि बढेको नै छ र 100 दिनमा गर्ने कामहरू अब त्यो हामी त्यो दिशामा उन्मुख नै छौँ।